नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओली यति बेला औपचारिक चीनको भ्रमणमा हुनुहुन्छ। चीनको भ्रमणमा रहँदै गर्दा समकक्षी ली खसाङसँग उहाँले 9वटा बुदामा उहाँले हस्ताक्षर गर्नुभएको छ। 9वटा विषयमा नेपाल र चीनबीच हस्ताक्षर भएको छ। तर जुन विषय उठाइएको थियो बीआरआईको विषय, त्यो विषयमा भने छलफल मात्रै भएको छ। अब सरसर्ती हेर्दा प्रधानमन्त्रीको यो चीन भ्रमण र बीआरआईको विषय र अहिले भएका जुन समझदारी सम्झौताहरू छन् यससँग कतिको मेल खान्छ भन्ने कुरा हो। चीनसँग हामीले के फाइदा लिन सकिन्छ भन्ने कुरा हो। विकास र समृद्धिका नारा लगाउने नेपालका राजनीतिक दल र अहिलेको वर्तमान सरकार जसरी पहिलो पटक औपचारिक चीन भ्रमणमा पुगेको छ, यो भ्रमण कतिको फलदायी हुनेछ? साना साना कमजोरीले गर्दाखेरि नेपालको भ्रमण प्राय गरी माग्ने अवस्थामा पुग्छ। हरेक चिज मागेर चलाउने, सहयोग माग्ने, अनुदान माग्ने, आफ्ना कुराहरू राख्नुभन्दा पनि उनका कुराहरूले के दिन्छन् भनेर मुख ताकेर बस्ने अवस्था नेपालको कहिलेसम्म हुन्छ? नेपालको अर्थतन्त्र यही अवस्थामा छ। अर्थतन्त्रको लय हेर्ने हो भने कुन अवस्थामा छ? विगतको जुन ऋण छ त्यो ऋण अहिले कहाँ पुगेको छ? यी सबै कुराहरूलाई केलाउँदै आज म विशेष गरेर अर्थसँग सम्बन्धित र प्रधानमन्त्रीको चीन भ्रमण सम्बन्धी अर्थको विषयमा कुराकानी गर्नेछु। विशेष गरेर म आज बीआरआईको कुरा गर्नेछु, प्रधानमन्त्रीसँग भएको सहमतिका कुरा गर्नेछु र समग्र देशको अर्थतन्त्रको बारेमा कुरा गर्नेछु। मसँग हुनुहुन्छ प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, ठिक छ।
म तपाईँलाई पहिलो प्रश्न, 87 सदस्यीय जम्बो टोली बोकेर प्रधानमन्त्री चीन जानु भएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, सबैभन्दा पहिला चाहिँ यो चीन भ्रमण पहिलोपल्ट औपचारिक रूपमा प्रधानमन्त्रीको चीन भ्रमण भयो। यो आफैमा मलाई चाहिँ सुखद लाग्छ, किनभने कतिपय मान्छेहरूको बुझाइ के छ भने पहिलोपल्ट चीन जानु हुँदैन, पहिलोपल्ट भारतै जानुपर्छ, अथवा पहिलो भारतले पत्याएन र चीन गयो, अथवा भारत नगइकन चीन जानै मिल्दैन, यो खालको एउटा जुन भाष्य निर्माण भएको छ त्यसलाई एक किसिमले तोडेको छ। किनभने हाम्रो स्वतन्त्र राज्य राष्ट्र नेपाल, नेपाल पहिलोपटक चीन पनि जान सक्छ, पहिलोपल्ट अमेरिका पनि जान सक्छ, पहिलोपल्ट भारत पनि जान सक्छ। त्यो आवश्यकताको आधारमा, दुईटा देशको आवश्यकताको आधारमा जान सक्छ र भ्रमण नजान पनि सक्छ, जानै पर्छ भन्ने पनि छैन। हाम्रोमा ट्रेन्ड के छ भने प्रधानमन्त्री भएपछि अब भ्रमणमा जाने नजान पनि सकिन्छ नि त, होइन? मतलब विदेश मन्त्रीले मात्रै गएर पनि काम गर्न सकिने अवस्था पनि रहन्छ। त्यसले गर्दा पहिलो हिसाबमा यो भ्रमण आफैमा सुखद छ भन्ने मलाई लाग्छ एउटा। अर्को कुरा चाहिँ के हो भने तपाईँले विगत हेर्नुभयो भने यो अहिले जो प्रधानमन्त्री केपी ओली हुनुहुन्छ उहाँको एउटा बुझाइ, उहाँलाई मैले बुझेको र उहाँको बुझाइ चाहिँ के छ भने नेपाल जुन अहिले भूपरिवेष्टित छ र अथवा यसलाई त भनौँ न झन्डै तिनतिरै भन्दा पनि हुन्छ, अलिकति पश्चिमको उत्तर साइड थोरै चीनले लिएको छ, ओगटेको छ, नत्र भने लगभग तिनतिर भारतले ओगटेको हाम्रो देशमा र चीनसँगको सिमाना चाहिँ अलिक असजिलो, भौगोलिक अवस्थामा असजिलो भएको सन्दर्भमा कहिले कहिले हामीलाई यो समस्या पर्न आउँछ। किनभने चारवटा सिमाना चारवटा देशसँग जोडिएको भए, भूपरिवेष्टित भए पनि हामीले अहिले जे भोगिरहेको छौँ, कहिले नाकाबन्दीको कुरा, कहिले के के को कुरा भोग्छौँ, त्यो भोग्ने थिएनौँ। त्यसले गर्दा त्यो पटक पटक भइराखेको सन्दर्भमा यदि चीनसँग हामीले सहज ढङ्गले नाका खोल्यौँ, सहज ढङ्गले चाहिँ सहकार्य गऱ्यौँ र चीनसँगका व्यापारी लगायत सबै सम्झौताहरू अलिक सहज भइदिए भने हामीलाई त्यो अहिले जुन अहिले भने नाकाबन्दी लगायतका पटक पटक आउने समस्याहरूबाट हामीलाई छुटकारा मिल्छ एउटा। अर्को कुरा के हुन्छ भने जहाँसम्म भारत र चीनको सन्दर्भमा एउटा समूह के छ भने हामीले चीनसँग नजिक हुँदाखेरि हामीलाई हरेक हिसाबले सजिलो हुन्छ, किनभने उसले अर्काको आन्तरिक मामलामा हस्तक्षेप गर्दैन भन्ने छ भने एक खालको मान्छेहरू चाहिँ रोटीबेटी लगायतका चिजहरू भएको हुनाले भारतसँग चाहिँ हामी नजिकिनुपर्छ, भाषा मिल्छ, सारा कुराहरू हामी खुलमखुल्ला हिँड्न पाउँछौँ, दुनियाँका थोरै देशमा मात्रै नेपाल र भारतको जस्तो अवस्था छ भन्ने पक्षहरू पनि छ। तर वास्तवमा के हो भने हामीले दुइटै देशसँग जबसम्म बराबरीको सम्बन्ध राख्दैनौँ तबसम्म हामीलाई यो समस्या हुन्छ, कहिले चीनतिर ढल्किने कहिले भारततिर ढल्किने होइन कि परराष्ट्र नीति र विकास नीतिमा जहिले पनि हाम्रो एकै मत हुनुपर्छ हरेक पार्टीहरूको बिचमा र भारत र चीनसँग बराबर हुन्छ। यो सन्दर्भमा मैले यसलाई सकारात्मक रूपमा लिएको छु। र अर्को कुरा जहाँसम्म जम्बो टोलीको कुरा छ, यो हिजोको मितिमा हामीले अघिल्लो सरकार चाहिँ 125 जनाको टोली लिएर 130 जनाको टोली लिएर हामीले भारत जाँदाखेरि यो पनि जम्बो टोली भयो भनेका थियौँ भने त्यो आधारमा यो पनि टोली अलिकति जम्बो नै हो, त्योभन्दा सानो अवश्य पनि यो 87 जनाको, त्यसमा 36 जना व्यापारीहरू त्यो आफ्नो पैसामा गएको भनिएको छ होइन। तर पनि यो ओभरअल टोली चाहिँ तपाईँको चाहिँ जम्बो भयो। अब कुन अर्थमा यो जम्बो पनि ठिक छ भने प्रत्येक मान्छे जो जो गयो त्यो डिफाइन हुनुपर्छ, त्यो मान्छे नै किन गयो र त्यो मान्छे गएर नेपालका लागि के के फाइदा भयो त, अथवा के गर्न सक्यो र के का लागि गइयो भन्ने त्यो डिफाइन हुँदाखेरि 200 जना गए पनि बिग्रिँदैन। तर विगतको उदाहरण हामीले हेऱ्यौँ भने कस्तो छ भने अरू देशको चाहिँ प्रधानमन्त्रीको छेउमा सचिव लगायत बसेर सारा भएका कुरा र सम्झौताहरू टिपोट गरिराखेको हुन्छ भने हाम्रो प्रधानमन्त्रीको परिवारको मान्छे गएर छेउमा फोटो खिचिराखेर गजबले आनन्दले हात बाँधेर मोबाइल हातमा बोकेर बसेका हामीले विभिन्न उदाहरणहरू जुन कुटनीति मर्यादाभन्दा पनि विपरीत हुन्छन् त्यस्ता खालका देख्यौँ। त्यो मात्रै त्यो खालको जम्बो टोलीको चाहिँ खासै नेपालमा त्यसले त्यति धेरै सकारात्मकता दिन्छ जस्तो लाग्दैन। र तपाईँले अघि भनेको एउटा महत्त्वपूर्ण कुरा के हो भने विगत जस्तै साना साना कमी कमजोरी भनेर भनेको छ होइन, साना साना कमजोरी भनेको यही नै हो कि हरेक मान्छेले कुटनीतिसँग जानकार अथवा जान्दैन भने जो मान्छे जाँदैछ उसले कुटनीति मर्यादा सिकेर चाहिँ हरेक विदेशमा जानुपर्छ र हरेक शब्द र हरेक क्रियाकलापमा त्यो व्यक्तिले बोलेको र गरेका क्रियाकलापको जिम्मा लिनुपर्छ र त्यो देश र जनताको हितमा हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब त्यसो भए दक्षिण गएन उत्तर गयो भन्ने एउटा टिप्पणी होला राजनीतिक वृत्तमा। हामी सार्वभौम सम्पन्न मुलुक हौँ, हामी स्वतन्त्र छौँ, हामी जहाँ पनि जान सक्छौँ। बोलायो भने चाइनाले बोलायो हामी चाइना गयौँ, भारतले बोलाएन हामी भारत गएनौँ, यसमा कुनै डिबेट नगरौँ।
हो हो हो, त्यो डिबेटैको कुरै विषय होइन, त्यो विषय भएन।
पर्खनुहोस्, यो डिबेट योग्य कुरा होइन। यदि त्यो हो भने चाइना जाँदै गर्दा नेपाल सरकारको तर्फबाट आन्तरिक तयारीको विषयमा अलि बढी चर्चा भयो र अहिले हाम्रो प्रधानमन्त्री चीनमा हुनुहुन्छ। अहिले तपाईसँग कुरा गर्दै गर्दाखेरि 9वटा विषयमा समझदारी पत्रमा हस्ताक्षर भएको अवस्था छ। अब मलाई बताउनुहोस्, यो तयारी दुई दलीय संयन्त्र कङ्ग्रेस एमालेको सरकार छ र जुन विषय उठ्यो बीआरआईको विषय र अहिले जुन सम्झौता भएको छ 9वटा विषयमा, यसले मेल खान्छ? कतै हाम्रो होमवर्क पुगेन कि, कतै हामी सरकार नै दबावमा छ कि, सत्ताधारी दलसँगै दबावमा छ कि? 2017मा बनेको बीआरआई बनेको छैन, कुरा भएको छैन, त्यसलाई अहिले कुरा गरौँला। जुन सहमति भएको छ र जसरी सरकारले गृह कार्य गरेर प्रधानमन्त्रीलाई पठाएको छ, यो हामी अलिकता कमजोर छौँ कि, हामी माग्न मात्रै तल्लीन भयौँ कि, अलिकता हाम्रो ल्याकत हाम्रो पुगेन कि जस्तो पनि देखिन्छ कि, यसलाई तपाईँले कसरी डिफाइन गर्नुहुन्छ?
यस्तो हुन्छ, अब स्वभावतः यो पहिलादेखि नै तपाईँले भनेको जस्तो हामी अलिकति बढी चाहिँ भारत गएर के लिएर आउने, चीन गएर के लिएर आउने भन्ने खालको सोचाइ भएको कारणले गर्दाखेरि अलिकति यो ल्याउन पाएदेखि चाहिँ कतिजनाले जनता र देशलाई फाइदा हुन्थ्यो भने होला, कतिवटा मेरो पार्टीलाई वा मलाई फाइदा हुन्छ भन्ने ढङ्गले प्रयोग गरे होला विगत। एउटा अर्को कुरा कस्तो छ भने हामी एउटा हिंदाबोध के छ भने हामी चाहिँ सानो देश हो, त्यसकारण हामीले चाहिँ सानै भएर बस्नुपर्छ, माग्नु नै हात तल नै पार्नुपर्छ। अथवा कतिपय डिबेट गर्दाखेरि हामीले हाम्रो एउटा संस्कार छ नि, ठुला बडासँग हामीले अलिकति रेस्पेक्टै गर्नुपर्छ, झुक्नुपर्छ, कतिपय कुरा भन्यो भने सहनुपर्छ भन्ने जुन खालको छ त्यो संस्कार त्यहाँ पनि हामीले प्रयोग गऱ्यौँ कि जस्तो लाग्छ। र सबै ठाउँमा आन्तरिक रूपमा जे हुन्छ परिवारमा त्यो अन्तर्राष्ट्रिय स्तरमा हुँदैन, हरेक देशको आफ्नो आफ्नो सार्वभौम हुन्छ। र यो मामलामा केपी ओलीले धेरै पटक चाहिँ देश सानो हुन्छ तर त्यसको सार्वभौम चाहिँ सानो हुँदैन क्षेत्रफलको आधारमा भनिराखेको सन्दर्भमा मलाई लाग्छ त्यो नहोला। एक दोस्रो कुरा चाहिँ होमवर्कको कुरा चाहिँ सधैँभरि हामी कमजोरै हुन्छौँ र मैले पनि केही ठाउँहरूमा लेख्ने बोल्ने गरेको के हो भने होमवर्क चाहिँ गरेर जानुपर्छ, होमवर्क एकदमै कमजोरी भयो भनेर। र विगतको तुलनामा चाहिँ होमवर्क भएको देखिन्छ अहिले।
अहिले
तर स्वभावै के हुन्छ भने दुईटा दलहरू बिचमा सहकार्य गर्नुपर्ने भएको कारणले गर्दा एक दलमा जस्तो त्यति सजिलै सहमति चाहिँ जुट्न अलिकति गाह्रो चाहिँ हुन्छ। तर तपाईँलाई सुखद भनौँ, प्रधानमन्त्री एउटा पार्टीकोसँग बिलङ गर्नुहुन्छ, परराष्ट्र मन्त्री अर्को पार्टीसँग बिलङ गर्नुहुन्छ। तर अहिलेको प्रधानमन्त्रीको भ्रमणमा सबैभन्दा धेरै सक्रिय र सहयोग भनेको चाहिँ परराष्ट्र मन्त्रीले सहकार्य गरेको मैले देखेको छु। मैले चाहिँ अब कतिपय मान्छेहरूले त्यसले आफ्नै ढङ्गले व्याख्या गरेका छन्, कतिपयले चाहिँ यस एउटा पार्टी अर्कोमा सती गएको अथवा जब दुईटा मिलेर सहकार्य गर्छु भनिसकेपछि त त्यो बिचमा भाषा आउनुहुन्न भन्ने लाग्छ। त्यसले गर्दा चाइना जानुभन्दा अगाडि जुन चाहिँ परराष्ट्र मन्त्री आफू पुगेर आएर त्यो खालको एउटा वातावरण मिलाउने र यो 9वटा बुँदाहरू जुन छन् यो बुँदाहरूमा पनि अलिकति अहिलेको आवश्यकता अनुसार केही न केही सकारात्मक बुँदाहरू पनि भएको हिसाबले मैले होमवर्क पहिलाभन्दा चाहिँ भएको, तर पनि कमजोरी चाहिँ अहिले पनि छ।
अब त्यसो भए यी 9वटा बुँदाको विषयमा चाइनाको इन्ट्रेस्ट र नेपालको इन्ट्रेस्टको बारेमा अलिकता चर्चा गरौँ।
हो हो,
यो प्रोजेक्ट छ, नेपाल चीन आर्थिक समझदारीहरू भएका छन्, 9वटा समझदारी मैले अघि भनिसकेँ। टोखा छरे सुरुङ मार्ग निर्माण गर्ने भनेर एउटा सम्झौता पत्रमा हस्ताक्षर भएको छ।
पहिलादेखिको एक्सर्साइज भएको विषय पनि हो, यो एक्सर्साइज भएको विषय
यो पहिल्यैदेखि एक्सर्साइज भएको विषय हो, कार्यान्वयनमा आइसकेको थिएन, अब यो कार्यान्वयनमा जाने होला।
हो।
होइन?
हो,
प्रधानमन्त्रीले साइन गरिसकेपछि कार्यान्वयनमा जाने हो कि त्यत्तिकै फेरि थन्किन्छ यो?
यस्तो हो। सबैभन्दा दुःखद कुरा चाहिँ यही नै हो। हामीले चाइनाले नै एउटै चाइना हामीसँग सशङ्कित भएको मलाई के लाग्छ भने मेरो आफ्नो चाइनाहरूका विभिन्न स्टेटमेन्टहरू हेर्दा चाहिँ नेपालले चाहिँ सम्झौता गर्छ, कार्यान्वयन चाहिँ गर्दैन अथवा ढिलो गर्छ, कार्यान्वयन गर्न आनाकानी गर्छ, कसैको दबावमा पर्छ या आफैले के सोच्छ। चाइना सबभन्दा हामीसँग अलिक सशङ्कित भएको चाहिँ त्यही मात्रै हो, नत्र भने चाइनाले सधैँभरि हामीलाई असल छिमेकी भनिराखेको हुन्छ, व्यवहार पनि असल छिमेकीकै हुन्छ चाइनाको, र हामीले पनि त्यसरी नै हेरेको छौँ। तर ऊ हामीसँग सशङ्कित भएको कारण चाहिँ यही कार्यान्वयन हुँदैन भनेर। त्यसले गर्दा मैले अघिदेखि र धेरै पहिलादेखि उठाउने गरेको कुरा के हो भने परराष्ट्र नीति र विकास नीतिमा हामी जहिले पनि सँगै हुनुपर्छ, हाम्रो एउटै नीति हुनुपर्छ, सबै पार्टीहरूको र सबै दलको अथवा राज्यमा राज्य संयन्त्र सबैको एउटै हुनुपर्छ भन्ने मैले यही अर्थमा भनेको। जस्तै अहिले नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ, भोलिका मितिमा होला नेपाली कङ्ग्रेस र अर्को कसैको सरकार आउला वा एमाले र अर्को कसैको सरकार आउला, जोसुकै आए पनि यो चाहिँ नेपालको प्रधानमन्त्रीले गरेको सम्झौता हो र नेपालको हितमा छ। यद्यपि कसैले नेपालको, सबैले नेपालको हितमै गर्छन् भन्ने छैन, यदि कुनै नेपालको हित विपरीत छ, समय अनुकूल अथवा विविध कारणले भने त छलफल गरेर त्यसलाई चाहिँ अब स्टप गर्न पनि सकिन्छ, पुनरावलोकन गर्न पनि सकिन्छ। तर यदि हितमा छ र त्यसलाई पुष्टि गर्ने आधारहरू छन्, तथ्याङ्कले र विगतले पनि त्यो देखाउँछ भने हामीले किन चाहिँ त्यसलाई निरन्तरता नदिने? त्यसले गर्दाखेरि यो सरकारले सम्झौता गरेर आएपछि आफू यो सम्झौता कार्यान्वयन गर्न प्रतिबद्ध हुनुपर्छ यो सरकार रहन्जेल भने अर्को सरकार आउँदाखेरि पनि यो सम्झौतालाई निरन्तरता, सरकार अविच्छिन्न हो भने त्यो प्रोजेक्ट पनि अविच्छिन्न हो र निरन्तर दिन सकियो भने नेपालको हितमा हुन्छ, होइन भने त यता सम्झौता गर्ने छोड्ने अनि फेरि एउटाले नाकाबन्दी लगाउँछ, फेरि अर्कोले सामान सर्टेज हुन्छ, विश्वमा विभिन्न आर्थिक उतार चढावहरू आउँछन्, त्यो सहँदै जाने।
अविच्छिन्न
हामी यही अवस्थामा तपाईँले भनेको जस्तो अरूको मुख ताकिरहने अवस्थाको सिर्जना हुन्छ। त्यसले गर्दा यी जुन नौ बुँदाहरू छन् छलफलमा आउलान् पनि यी बुँदाहरू चाहिँ कार्यान्वयन गर्नुपर्छ र नेपालको हितमा कसरी हुन्छ त्यो एक्सर्साइज चाहिँ नेपालमा बसेर गर्नु पर्यो।
भनेको अब टोखा छरे जुन सुरुङ मार्गको कुरा छ नि, यो कार्यान्वयनमा जाला जस्तो लाग्छ तपाईँलाई?
हो, होइन, मैले अघि नै भनिसकेँ त्यही नै हो।
समझदारी त भयो, हस्ताक्षर त भयो, समकक्षीसँग हस्ताक्षर पनि भएको छ, तर यो कार्यान्वयनमा जाला?
अब हो, होइन, मलाई के लाग्छ भने यो सरकारले अलिक समयसम्म निरन्तरता पायो भने मलाई लाग्छ यो कार्यान्वयनमा जान्छ। तर मलाई यहाँ एउटा कुरा चाहिँ नेपालमा नेपाली सरकारले भनौँ अब होइन, अथवा त्योसँग सम्बन्धित कर्मचारीहरूले ध्यान दिनुपर्ने कुरा के हो भने सुरुङ मार्ग बन्छ, त्यो सुरुङ मार्गमा चाहिँ जुन ढुवानीका साधनहरू प्रयोग चल्छन्, उताबाट हामीले सामान चाहिँ ल्याएर यहाँ बेच्ने अनि यताबाट जाँदाखेरि ती कन्टेनर वा गाडीहरू खाली जाने अवस्था चाहिँ हुनु हुँदैन। त्यसले गर्दाखेरि सुरुङ मार्ग बन्छ भने त्यहाँ दोहोरो उनीहरूको चाइनाबाट पनि नेपालमा सामान आउने र नेपालको उत्पादन पनि चाइनामा जाने गरी हामीले आन्तरिक उत्पादन गर्न सक्छौँ सक्दैनौँ त्यो विषयमा चाहिँ ध्यान दिनुपर्छ नेपालले। अब त्यो प्रोजेक्ट त लागू हुन्छ भन्ने लाग्छ मलाई।
अब त्यसो भए टोखा छहरेको कुरा भयो। भैँसीको मासु निर्यात गर्नेमा समझदारी पत्रमा हस्ताक्षर भएको छ नेपाल र चीन बीच।
अब यो एकदम सानो कुरा हो, यो त्यस्तो धेरै ठुलो यसले अर्थ राख्छ जस्तो लाग्दैन। किनभने नेपालमा मलाई के लाग्छ भने त्यति धेरै सङ्ख्यामा भैँसी जसले हामीले चाहिँ निर्यात चाहिँ गरेर अरबौँ पैसा हामी चाइनाबाट ल्याउँछौँ त्यो चाहिँ मलाई लाग्दैन, त्यति सङ्ख्यामा छैन। र भैँसी पालनको लागि उपयुक्त वातावरण भएको ठाउँमा भोलिका मितिमा कृषि उत्पादन जस्तै गाई फार्म कुखुरा फार्म चले जस्तै भैँसी फार्म चलाएर हामीले त्यही सङ्ख्यामा राँगाहरूको उत्पादन गरेर यहाँ भैँसीभन्दा राँगा भन्न रुचाउँछु मैले, किनभने हाम्रो संविधानले अथवा हाम्रो नियम कानुनले के भन्छ भने जुन जुन जातिहरूले बच्चा जन्माउँछन् उसको हत्या गर्ने होइन भन्छ। जस्तै बाख्री भयो, अब त्यसै गरिकन तपाईँको भैँसी भयो, योहरू हामी कहाँमा वर्जित छ एक किसिमले। त्यसले गर्दाखेरि राँगा उत्पादन गरेर हामीले बढीभन्दा बढी उत्पादन गरेर निर्यात गर्न सक्यौँ भने केही हदसम्म धेरैवटा चिज निर्यातमध्ये यसबाट पनि केही हदसम्म हामीलाई आर्थिक लाभ त हुन्छ नै, सुकुटी हुनसक्छ अथवा तपाईँको चाहिँ आलो मासु नै पनि हुनसक्छ अथवा विभिन्न परिकारहरू बनाएर हामी चाहिँ छोइला कचिला अथवा तपाईँको अचारहरू सारा कुरा बनाएर पनि निर्यात चाहिँ गर्न सक्छौँ। सम्भावना त्यो त देखिन्छ, अब ससेसै हुनसक्छ होइन, अब काँचो छालै हुनसक्ला, सारा कुराहरूको हामीले कति गर्न सक्छौँ। त्यसले गर्दाखेरि यसले त्यस्तो धेरै ठुलो चाहिँ निर्यात नगरे पनि सानो अंश चाहिँ यसले गर्छ जस्तो लाग्छ।
अब अर्को कुरा छ कि बसन्तपुरको नौतले दरबार निर्माण सम्पन्न गरेको भनेर त्यहाँ प्रमाणपत्र आदान प्रदान भयो भनेर सुने, त्यो नर्मल भयो।
त्यो त नर्मल सम्पन्न भइसकेको कुरा भयो।
अब विकास आयोजना सम्झौता भयो भनेर भनिएको छ, आर्थिक तथा प्राविधिक सहयोग, नगद सहयोग, त्यस्तै गरी स्वयंसेवी चिनिया भाषा शिक्षक नेपाल ल्याउनेमा त्यसमा सम्झौतामा हस्ताक्षर भयो रे। नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुप बीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भयो रे। यी त त्यहाँ हस्ताक्षर भएका 9वटा विषय मैले भने, अलि चर्चा गर्ने पर्ने विषय तपाईँलाई मैले दुई विषय भने, अरू चाहिँ के के विषय हुन् थाहा छैन, यी भए भनेर भनिएको छ।
हो हो
अब सबभन्दा गम्भीर विषय, सबैभन्दा गम्भीर विषय जुन कुरा 2017 को मे 12 मा तात्कालीन शङ्करदास बैरागी परराष्ट्र सचिव, तात्कालीन अर्थमन्त्री कृष्णबहादुर महरा, तात्कालीन परराष्ट्र मन्त्री प्रकाश शरण महत र चिनिया राजदूत बीच भएको बीआरआई प्रोजेक्ट जुन छ यो कार्यान्वयनमा आएन, यो कार्यान्वयनमा लिनुपर्छ भनेर भनिएको अवस्था छ। यो विषयमा त त्यहाँ अहिलेसम्म त कुरै भएको छैन। राष्ट्रपतिसँग पनि भेट गर्नुभयो, तर विषय त तपाईँले यी साना झिनामसिना विषय हुन् भन्नुभयो, तर मेन विषय नै कुरा नगरिसकेपछि चीनको भ्रमण कतिको फलदायी होला?
यस्तो छ, जस्तै चीन यो टोली चीन जानुभन्दा पूर्व पनि मैले केही सुझावहरू मेरो जहाँसम्म पहुँच छ, जहाँसम्म मेरो क्षमता छ त्यहाँसम्म मैले राखेकोमा एउटा बीआरआई सम्झौता पनि यो कार्यान्वयनमा जाओस् भन्ने थियो भने अर्को चाहिँ यो द्विपक्षीय आर्थिक सहयोगका कुराहरू अनि पर्यटन प्रवर्धनका कुराहरू भए होइन, रेलमार्गको कुराहरू, यी चाहिँ नेपालका लागि उपयुक्त हुन्छन् भनेर भनेको थिएँ मैले। अब जहाँसम्म अब बीआरआईको मात्रै कुरा गर्दा चाहिँ मैले यसलाई दुई भागमा चाहिँ अहिले यसलाई विश्लेषण गर्ने मैले अनुमति चाहन्छु तपाईँसँग। एउटा चाहिँ एक्ज्याक्टली बीआरआई के हो, धेरैजना मान्छेलाई चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएसन चाहिँ यो चाहिँ सम्झौता, यो चाहिँ लोन हो कि यो चाहिँ सहयोग हो कि अनुदान हो कि सहयोग हो कि, अनुदान भएदेखि लिनुपर्छ, सहयोग भए लिनुपर्छ, अनुदान सहयोग भए लिने, यो चाहिँ फेरि भोलि तिर्नुपर्ने पैसा ऋण हो भने ऋण चाहिँ नलिने भन्ने खालको एक खालको भाष्य, एक खालको चर्चा पनि छ।
अनुदान हो कि
अर्को खालको चाहिँ यो परियोजना हो है, यहाँ पैसाको लेनदेन हुँदैन है, चाइनाले हामीलाई पैसा दिँदैन भन्ने खालको पनि छ। त्यसले गर्दा पहिला मैले यो बीआरआई के हो छोटोमा भन्छु, त्यसपछि नेपालको हितमा यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरातिर मैले जाने अनुमति चाहेँ। सबभन्दा पहिला चाहिँ के हो त भन्दा यो 2007-8मा विश्वमा एक किसिमको आर्थिक रिसेसन अथवा मन्दी नै त नभनौँ, मन्दी नै भन्ने त आर्थिक समस्या आयो अमेरिका लगायतका देश, युरोपमा ठुलो समस्या आयो 7-8मा।
यो समस्या विशेष गरेर युरोपमा
त्यसपछि त्यो समस्याबाट चाइनालाई असर नपरोस्, समस्या नहोस् चाइनालाई भन्ने हेतुले चाइनाले के गर्यो भने केही नयाँ 7-8वटा 10वटा नयाँ सहरहरू बनाउने एउटा चाहिँ योजना लिएर आयो। यद्यपि पूर्वाधार निर्माण गर्ने सहर बनाउने योजना लिएर आयो।
पूर्वाधार निर्माण गर्ने,
यद्यपि यो 1930को मन्दीमा पनि जर्मन लगायतका केही देशहरूले गरेका थिए, केही अर्थशास्त्रीहरूको सल्लाहमा गरेका थिए र त्यही आधारमा चाहिँ उसले एउटा चाहिँ नयाँ सहरहरू बनाउने प्रोजेक्ट लिएर आयो र एउटा सहर र अर्को सहरको बिचमा एउटै बाटो एउटै बेल्टले जोडेर ती जति सहरहरू भए ती सहरहरूमा एउटै रोडले जोडेर त्यो चाहिँ त्यसलाई कनेक्टिभिटीको काम गरेर त्यसरी गयो।
त्यो कनेक्टिभिटी
त्यसरी जाँदाखेरि उसलाई के भयो त भन्दाखेरि अरू देशमा चाहिँ तपाईँको मन्दीले असर गरिरहँदाखेरि अथवा रिसेसनले असर गरिरहँदाखेरि उसको चाहिँ अर्थतन्त्र चाहिँ एकदम सकारात्मक दिशामा आर्थिक वृद्धि दर अझ बढी सोचेको भन्दा बढी भयो, त्यहाँ मान्छेले रोजगार पाए, रोजगारलाई अन्त जानु परेन, सरकारसँग भएको पैसा त्यहाँ सदुपयोग भयो। अनि त्यहाँ त्यो सहर मात्रै बनेन, एक किसिमको सहर बनाउने क्रममा रोजगार भयो, हस्पिटल बने, स्कुल बने, उद्योग धन्दा बने, कलेज, सारा कुरा भएर अर्थतन्त्र बुस्टअप भयो। त्यसकारण उसले के गर्यो त भन्दाखेरि अब यसलाई चाहिँ विश्वका धेरै देशहरूमा चाहिँ यो नेसनल कुरालाई मैले अन्तर्राष्ट्रिय स्तरमा लान सकेँ भने विश्वका धेरै देशहरूको जुन राष्ट्रियता छ त्यो राष्ट्रियतामा असर नपर्ने गरी, जुन सोभरेन्टी भन्छौँ हामी, त्यसमा असर नपर्ने गरिकन यसलाई चाहिँ संसारभरि लान सकियो भने यो जसरी मेरो देशको अर्थतन्त्र चाहिँ एकदम बुस्टअप भयो अथवा आर्थिक वृद्धि दर सम्पन्नतातिर गयो, विश्वको आर्थिक वृद्धि दरलाई एउटै रोडले एउटै बेल्टले जोड्न सकियो भने यो चाहिँ धेरै देशहरूले चाहिँ यसमा फाइदा लिन्छन्। र अहिले विश्वका कतिपय देशहरूले लिने जुन ऋण छ अथवा लोनहरू, त्यो लोन चाहिँ विभिन्न शर्तमा आधारित भएको हुनाले त्यसको देशको राष्ट्रियतासँग पनि सम्बन्धित अथवा यी कुराहरूसँग चाहिँ खतरा हुने, तर यो चाहिँ त्यो नगरिकन गर्न सकिन्छ भन्ने हिसाबले उसले 2013मा यो काजाकिस्तानबाट सुरु गरेको देखिन्छ र सक्सेस पनि भएको देखिन्छ। र नेपालले सैद्धान्तिक रूपमा त 14मै सहमति गरेको छ। अनि यो तपाईँको 17को मेमा त हस्ताक्षर भएको हो, तर
16मा चाहिँ गर्ने भनेर चाहिँ फाइनल गरे हो, एमओयु भएको हो।
फाइनल गरेर 17मा चाहिँ हो, 17मा चाहिँ हस्ताक्षरै भएको देखिन्छ। मलाई लाग्छ त्यतिखेर चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ। तर त्यो बेलामा चाहिँ नेपालमा प्रतिपक्षी दलले त्यसको अलिकति धेरै विरोध गरेको थियो। कारण के भने मैले अघि नै भनेको चाहिँ यो चाहिँ सहयोग भए चाहिँ लिने, ऋण भए चाहिँ नलिने भन्ने कुराहरूलाई ल्याएर गरिएको थियो। तर एक्ज्याक्टली यो के हो भने यो चाहिँ पैसा आउने होइन, यो ऋण पनि होइन, मेरो बुझाइमा यो ऋण पनि होइन, यो सहयोग पनि होइन, मेरो बुझाइमा यो परियोजना हो। यो परियोजना चाहिँ के हुन्छ त भन्दाखेरि चाइनाले सडकहरू रोडहरू लैजान्छ ती देशहरू हुँदै जसले इच्छा गर्छन्। जस्तै सजिलोको लागि नेपालले प्रोजेक्टलाई कार्यान्वयन गर्दा के हुन्छ त भन्दा चाइनाबाट आउने रोडहरू नेपाल हुँदै भारत हुँदै अरू देश पाकिस्तान अब कता बङ्गलादेश साउथ एसियालाई चाहिँ एउटा एसियालाई उसले उत्कृष्ट आर्थिक हब बनाउने उसको चाहना हो चाइनाको, त्यो हिसाबमा सबैतिर पुर्याउने।
साउथ एसिया,
त्यसो गर्दाखेरि नेपाललाई हुने फाइदा चाहिँ के त भन्दाखेरि जस्तै अहिले अघि नै मैले भनेको नेपाल भूपरिवेष्टित देश हो, यसमा समुद्रको पहुँच पनि छैन। कुनै पनि देशले अथवा छिमेकी देशलाई कुनै पनि कुरामा चित्त नबुझ्दा नाकाबन्दी लगाउन पनि सक्छ, अथवा हामीले समुद्रको पहुँच नपाउँदा हाम्रो विकासमा असर पर्यो। यो लाने बित्तिकै कुनै पनि देशको जुन एकल शासन प्रणाली, एक शासन त नभनौँ, एकल खालको एउटा दबाब हुन्छ, एक छत्त राज हुन्छ, त्यसबाट चाहिँ मुक्ति दिन सक्छ यसले। पहिलो कुरा त्यो हो। दोस्रो कुरा के हो त, यो कार्यान्वयन कसरी हुन्छ त भन्दा जस्तै त्यो विभिन्न बैङ्कहरूको सहयोगले नै, फेरि चाइनाको आफ्नो पैसा भन्दा पनि उसको लगानी गरेका विभिन्न बैङ्कहरू छन्, त्यो बैङ्कबाट उसले पैसा लिएर यसलाई रोड बनाउने हो। र त्योमा जोडिनको लागि नेपालले के गर्नुपर्छ त भन्दाखेरि आफ्नो प्रोजेक्ट अघि सार्ने हो। नेपालले के गर्ने त, त्यहाँ कृषि उत्पादन गरेर आत्मनिर्भर हुने हो कि त्यहाँ चाहिँ स्कुल कलेज हस्पिटल बनाउने हो कि। जस्तै तपाईँको अहिले हामीलाई सहज चाहिँ के हुन्छ त भन्दाखेरि अहिले जुन बुद्धको जन्मेको नेपाल हो लुम्बिनी, तर तपाईँले हेर्नु भने भुटान, तपाईँ श्रीलङ्का, चाइना, थाइल्यान्ड, यी सबै देशहरूबाट यति धेरै पर्यटकहरू हामी यहाँ आउँछन् होइन, रेल अथवा रोडको सहायताले यति धेरै पर्यटकहरू आउँछन् अनि हामीले त्यसको फाइदा लिन सकिन्छ।
लुम्बिनी, थाइल्यान्ड,
अब अघि नैको रेल सम्झौता अथवा त्यो सुरुङ मार्ग र यसको बिचको म फरक तपाईँलाई के भन्छु भने त्यो चाहिँ त्यो मात्रै सम्झौता भयो र त्यसमा चाहिँ अघि मैले भनेको जस्तो सामान चाहिँ आउने तर हाम्रोबाट खाली कन्टेनर जाने खतरा बढेर जान्छ। त्यसले गर्दा हामीले जति लाभ लिनुपर्ने अन्तर्राष्ट्रिय व्यापारबाट त्यो लिन सक्दैनौँ। तर यो बीआरआईबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो सामान पनि उनीहरूबाट के आउने भयो त भन्दा वस्तु पनि आउने भयो, सेवा पनि आउने भयो, अनि दोहोरो हुने भयो नि त। हाम्रो देशमा मात्रै नआएर यो अन्यत्रसम्म जाँदा यो दोहोरो हुने भयो। भारतलाई पनि यसले किन फाइदा गर्छ भने चाइनाबाट यहाँ जाने नेपाल चलेर जाने सहज बाटो हुन्छ। अनि अर्को कुरा चाहिँ जस्तै पशुपतिनाथको हामीसँग मन्दिर छ, जस्तै हिन्दू संस्कार बोकेको भारत हामीसँग नजिकै छ, बङ्गलादेशमा पनि 10-14% हिन्दूहरू छन्। त्यसले गर्दाखेरि यी खालका हिन्दूहरूलाई यहाँ ल्याएर यसरी हामीले के गर्न सकिन्छ भने एउटा चाहिँ पर्यटक, हाम्रो पर्यटन अत्यन्तै धेरै सम्भावना, जस्तै गत सालभन्दा पनि अहिले पर्यटन, त्यसैले यो सम्भावना मैले देखिरहेको छु।
तपाईँले भने जस्तो यो सबै कुरा भइकन पनि जुन बीआरआईको कुरा आयो, कुनै दल विपक्षमा हुँदै गर्दा यो ऋणमा लिन मिल्दैन भनेर भनियो होइन? अहिले त्यही दल सत्तामा छ, त्यही दल सत्तामा भएको त्यसैको परराष्ट्र मन्त्री हुनुहुन्छ र एमालेको प्रधानमन्त्री हुनुहुन्छ। 7 वर्ष अघिको यो समझदारी पत्र के छ भन्ने कुरा कसैलाई थाहा छैन। छलफल छ, अनुदान भयो भने लिने हो, सहयोग भयो भने लिने हो, ऋण चाहिँ लिन सकिन्न, देशले धान्दैन भनिएको अवस्था छ। प्रधानमन्त्रीले यो खालका 9वटा जुन विषय अहिले गर्नुभयो र बीआरआई गरिएन, तपाईँले अघि भने जस्तो 2008मा र स्टार्टिङ गरेको काजाकिस्तानबाट सुरु गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ यसले धेरै देशमा लागू गरेको अवस्था छ। यसको यो मेगा प्रोजेक्ट हो। मेगा प्रोजेक्ट नेपालले साइन गरेको 7 वर्ष भयो, कार्यान्वयनमा गएको छैन। नेपालका प्रधानमन्त्री अहिले त्यहाँ जानु भएको छ, कुरा भएको छैन। केही अर्थ राख्छ यसले?
होइन, अब यो यसलाई अगाडि बढाइएन अथवा यो सम्झौता चाइनाले पनि चाहिराखेको छ, यसलाई छिटोभन्दा छिटो चाहिँ सम्झौता कार्यान्वयनमा लैजाउँ भनेर। यदि बीआरआईलाई टुङ्गोमा लगाइएन अथवा बीआरआईलाई यहीँ छोडियो भनेदेखि यो भ्रमण आंशिक मात्रै सफल हुन्छ भन्ने मेरो बुझाइ हो। मैले तपाईँलाई अघि पनि भने नि, जस्तै सुरुङ मार्ग वा रेल मार्गको नेगेटिभ पक्ष भन्दा पोजिटिभ पक्ष बढी छ, तर त्योभन्दा धेरै गुणा फाइदा चाहिँ बीआरआईको छ। मैले तपाईँलाई भने नि, बीआरआई अन्तर्गत नेपालले, जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तै बीआरआई अन्तर्गत नेपालले अब कतिपय मान्छेहरूले के भनिरहेका छन् भने त्यहाँ पैसा लगानी गर्ने अथवा चाइनाले पैसा दिन्छ अथवा ऋण दिन्छ र लगानी गर्ने वा पैसा दिने नै होइन। मैले भने नि, जस्तै भनौँ एउटा प्रोजेक्ट चाहिँ नेपालले चाहिँ लन्च गर्ने भयो, मानिलिउँ जलविद्युत, अहिले ठुलो भनेको जलविद्युत हो हाम्रो, मैले त्यस कारण जलविद्युतको उदाहरण दिएँ। जलविद्युत आयोजनामा लगानी गरेर उसले चाहिँ विद्युत निर्यात गर्ने भयो भने अब त्यो जलविद्युत आयोजनामा मानिलिउँ 10 खर्ब चाहिँ पैसा लगानी हुने भयो भने उसले 10 खर्ब प्रोजेक्ट छ, मैले यो यो प्लानिङ हो भन्दाखेरि जुन पनि देशहरू अमेरिका आएर लगानी गर्न सक्छ, भारतले लगानी गर्न सक्छ, चाइनाले पनि लगानी गर्न सक्छ, जसले पनि हामीसँग सहकार्य गरेर लगानी गर्न सक्छ। एकछिनलाई भनौँ हामीलाई भारतले लगानी गर्न चाहना गरो, सबैभन्दा धेरै जलविद्युत भारत र चाइनाको लगानी हुँदा भारतले लगानी गर्न चाह्यो, हामीसँग त 10 खर्बको लगानीको प्रोजेक्ट रह्यो भने हामीले चाहिँ 5 खर्ब बराबरको, हामीले 5 खर्ब भारतले वा 4 खर्ब हामीले 6 खर्ब भारतले पनि गर्न सकिन्छ। त्यो त्यही अनुसारको जति जसले धेरै लगानी गर्छ उसले बढी लाभ लिने हो। तर यहाँनिर हामीले पैसै लगानी गर्नुपर्छ भन्ने छैन क्या त्यो प्रोजेक्टमा। त्यो प्रोजेक्टमा चाहिँ हामीले मेन पावर पनि लगानी गर्न सक्छौँ, त्यो पनि हाम्रो सम्पत्ति हो। त्यसै गरिकन हामीले हाम्रो भूमि प्रयोग हुन्छ, त्यो पनि हाम्रो सम्पत्ति हो। त्यसै गरिकन यहाँ वातावरणमा पार्ने असरको मूल्याङ्कन होला, त्यो पनि हाम्रो सम्पत्ति हो। अनि खोला नालाको मूल्याङ्कन होला, पानीको चाहिँ त्यो नापेर, त्यो पनि हाम्रो सम्पत्ति हो। त्यो चाहिँ हाम्रो लगानी हुने, त्यो पनि पैसामै कन्भर्ट हुन्छ। र बाँकी नपुग पैसा त्यो सम्झौतामा भारतले लगानी गर्ने भनियो भने त्यो प्रोजेक्ट फाइनल हुन्छ। अब त्यो प्रोजेक्टबाट आउने यदि बराबर लगानी गर्यो भने त्यो प्रोजेक्टबाट 1000 आउँदा 500 भारत र नेपालले बाँड्ने कुरा भयो, होइन? होइन, 60% चाहिँ भारतको लगानी छ भने उसले 600 रुपियाँ लिन्छ, हामी 400 रुपियाँ लिन्छौँ। यो ढङ्गले जाँदाखेरि त यो चाइनाले मात्रै पैसा दिने होइन कि यो प्रोजेक्टमा त जसले पनि लगानी गर्न सक्छ। र लगानी गर्दा हामीले पैसा निकाल्नुपर्छ भन्ने छैन। यदि पैसा निकाल्न सकेनौँ भने हामीले ती अघि भनेका चिज त दिनु छ नि हामीसँग, हाम्रो जमिन छ, हाम्रो खोला छ, हाम्रो मेन पावर छ नि।
त्यो सबै छ। बीआरआई समझदारी पत्र जुन छ यो गोप्य किन राखिएको छ?
होइन, यो मलाई चाहिँ यो गोप्य राख्नुको पछाडिको कारण मलाई दुईवटा लाग्छ। एउटा यो कहीँ दबाब हुनसक्छ कतै, होइन, कसले अन्य कति देशहरूले यो अघि भने नेपालको जुन नेपाललाई अहिले विश्वका धेरै देशहरूले कतिले ऋण दिएर ब्याजको बासनमा पार्न सके होलान्, कतिले यहाँको रिसोर्सेस प्रयोग गरिरहेका होलान्, कतिले रिसोर्सेसमा आँखा लगाइरहेका होलान्, कतिले मानव संसाधन चाहिँ प्रयोग गरिरहेका छन्, तपाईँले यत्र युवा जनशक्ति, कतिले यहाँका विद्यार्थी लगेर त्यहाँको स्कुल कलेजै चलाइरहेछन्। यी सारा कुराहरू चाहिँ तोडिन्छ भन्ने हिसाबमा पनि र अरू प्रकृति स्रोतहरूमा आँखा लगाएको पनि हुनसक्छ। यी हिसाबमा पनि यसलाई कहीँ न कहीँ दबाब हुनसक्छ जस्तो लाग्छ एउटा मलाई। र अर्को कुरा चाहिँ कतिपय अवस्थामा मलाई हाम्रो नेतृत्वले पनि यो राम्रोसँग बुझेर पढिदिएको छ जस्तो मलाई अहिले पनि लाग्दैन क्या।
7 वर्ष अघिको बीआरआई कार्यान्वयनमा आएको छैन, त्योभन्दा पछि भएको एमसीसी कार्यान्वयनमा गयो। बीआरआई अझैसम्म संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले समेत माग्यो के छ ल्याऊ भनेर, सरकारले दिएको अवस्था छैन। छलफल हुन्छ के भन्दाखेरि अनुदान र सहयोग, ऋण, यी तिनवटा विषयमा छलफल हुन्छ। वास्तविकता के छ, बीआरआई को उद्देश्य के हो, कहाँ के गर्दैछ भन्ने कुरा कसैलाई पनि थाहा छैन। भन्नुको अर्थ र त्यही कुरा भ्रमणमा जाँदाखेरि कुरा उठ्दैन। एमसीसी कार्यान्वयनमा गइसक्यो होइन, मुआब्जाहरू दिन थालिसकियो, तर बीआरआई सुरु नै भएको छैन।
यहाँ दुईवटा कुरा म उत्तर दिन्छु तपाईँलाई। एउटा चाहिँ हामीले ठिक छ, हाम्रो नेपालको हितमा आउँदा हामीले बीआरआई पनि कार्यान्वयन गर्नुपर्छ, हामीले एमसीसी पनि कार्यान्वयन गर्नुपर्छ, अरू देशले पनि गरेका छन्, तर सबै जे जे गरिन्छ त्यो नेपाल र नेपालीको हितमा हुनुपर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, तपाईँले जुन बीआरआई कार्यान्वयनमा गएन भन्नुभयो, हरेक देशलाई विकासको मोडल तपाईँले हेर्नुभयो भने त्यो देशको माटो सुहाउँदो प्राथमिकता त्यो देशले छनौट गरेर विकासलाई अगाडि बढाउन सक्यो कि सकेन, त्यो देशको समृद्धि र विकास त्यसमा भर पर्छ। हो, त्यही अनुसार उसले प्रायोरिटीमा राखेर नेपालले यसलाई प्रयोग गर्न नसकेको अवस्था हो बीआरआई, त्यसकारण 7 वर्षमा प्रयोग भएन। र अघि मैले मेरो बुझाइ र मैले अघि भनेको आधारमा नेपालले जुन जुन कुरा लिन्थ्यो त्यो लिनबाट नेपाल वञ्चित छ, एउटा कुरा। अब तपाईँले दोस्रो कुरा पनि उठाइराख्नु भएको थियो, के उठाउनु भएको थियो दोस्रो कुरा चाहिँ?
भनेको यो गोप्य राखिएको छ, गोप्य राखिएको छ, लिन सकिएको छैन, एमसीसी पास भइसकेको छ, कार्यान्वयनमा गएको छ, बीआरआई चाहिँ अहिलेसम्म भएको छैन।
मैले भनेको त्यही नै हो, बीआरआई नभएको कारण चाहिँ त्यही नै हो कि अब हामीले प्राथमिकता छनौट गर्न सकेनौँ, हामीले प्राथमिकता छनौट गर्नु पर्थ्यो र यसलाई चाहिँ के गर्नुपर्थ्यो त कार्यान्वयनमा लानु पर्थ्यो, तर त्यो हामीले लान नसक्दा हामीलाई विकासमा अथवा हाम्रो समृद्धिमा हामीले जुन ढङ्गको हामीले अगाडि बढ्ने अवस्था थियो त्यो अवस्थाबाट हामी वञ्चित भयौँ।
एमसीसीमा यो यो विषय छ भनेर बाहिर आयो, बीआरआईमा किन आउन सकेन?
त्यही मैले भने नि, त्यो कहीँ दबाब हो, कसैको दबाब हो होइन, यो यसकै भनेर भन्न चाहिँ अवस्था त छैन, तर होइन, यही त बाँकी त त्यही त छ।
कसको कसैको भनेर के देख्नुहुन्छ? उत्तरको हुने कुरै भएन, दक्षिण र पश्चिम।
मैले त्यहाँ के भने तपाईँलाई भने जसले हामीलाई विभिन्न खालका ऋणहरू दिएर अथवा त्यो हाम्रा राष्ट्रियतामाथि असर गर्ने गरी अथवा ऋण लिएर हामीलाई उसको चाहिँ उसले भनेका उसका शर्त मान्नुपर्ने अवस्था सृजना गरेका छन् वा हाम्रा प्रकृति स्रोतहरूमाथि आँखा लगाएका छन् वा मेन पावर लगेर विभिन्न फाइदाहरू लिइरहेका छन्, यीमध्ये कुनै एक दुई पनि हुनसक्छ या यस्तै खालका अन्यहरूको दबावमा चाहिँ के गर्यौँ भने हामीले यसलाई चाहिँ छिटोभन्दा छिटो प्रयोग गर्न नसकेको जस्तो लाग्छ एउटा। मैले अर्को दोस्रो भने कतिपय त नबुझेको हो कि जस्तो पनि लाग्छ यो बीआरआई। अब तपाईँलाई म अर्को कुरा भनौँ है, अब बीआरआईको विषयमा ऋण र परियोजनामा चाहिँ यो ऋण हो कि सहयोग हो अनुदान हो भन्ने सम्झौता भयो भन्नु चाहिँ यो मलाई कस्तो लाग्छ भने नि, बारीमा एउटा चिज केही उम्रियो अनि उम्रिँदाखेरि चाहिँ त्यसलाई चाहिँ एकदमै अनौठो किसिमको उम्रियो।
अनुदान
कसैले के भन्यो भने होइन यो त बाँस जस्तो छ, यो बाँस हो या कुनै खालको अहिले घाँसहरू प्रयोग गरिन्छ, घाँसको बिउ कहीँबाट चराले झारेर उम्रियो भन्यो एउटाले होइन बाँस होइन घाँस होइन, यो त मलाई लाग्छ थाइल्यान्ड पालुङ्गो चाहिँ हो भनेर अर्काले भन्यो, तर एक्ज्याक्टली त्यो चिज अर्कै हुनसक्छ, तेस्रो कुरो हुनसक्छ। यो अहिले नेपालको बीआरआईमा यो चाहिँ ऋण हो कि सहयोग हो भन्नु चाहिँ त्यस्तै मलाई यो ऋण पनि होइन सहयोग पनि होइन, यो एउटा परियोजना हो, यो नेपालको लागि मात्रै ल्याएको पनि होइन, यो संसारका
एक्सेप्ट गर्न चाहेर पनि, एक्सेप्ट गरिसकेर पनि काम गर्न नसक्नुको पछाडि
हो। काम गर्न नसक्नुको कारण त त्यही नै हो नि। एक त दुईवटा कुरा छ क्या, एउटा हाम्रोमा यस्ता कारण नभएको बीआरआई मात्रै होइन धेरै कुराहरू छन्, एउटा कुरा। अर्को कुरा चाहिँ दबावै हो, म त दबावै अथवा गर्न नचाहेको नै भन्छु कि कतिपय मान्छेहरूलाई कस्तो छ हाम्रो देशको नेतृत्व भने यो पार्टी ऊ पार्टी नभनौँ, अधिकांश पार्टीहरूमा कुनै अलिक फरक पनि होला, अलिक सङ्ख्या बढी होला कम होला। यो चाहिँ तपाईँले हेर्नुभयो भने यो बेलायती सिस्टमको जस्तो डेमोक्रेसी देखिन्छ, भोट ल्याउने, भोट जित्ने, भोटमा चुनावमा के भन्दाखेरि चाहिँ जनतालाई भोट दिएर चुनाव जित्न सकिन्छ। अब अहिले तपाईँको पछिल्लो अवस्थामा तपाईँले हेर्नुभयो भने यो दुईटा कुरा अगाडि आएर छ, एउटा पपुलरिजम र जेलस्किजम भन्छु कि मैले नयाँ नाम दिएको छु। यो जेलस्की जसरी उदायो त्यसरी नै देश पनि सिद्ध्यायो, लाखौँ मान्छेको बिजोग बनायो। यहाँ पनि त्यो खालको एउटा नचाहिने कुराको पपुलरिजम, आफ्नो कुरा मात्रै लाद्नुपर्ने, अरूको कुरा सुन्दै नहुने, कसैले राम्रो कुरा बनाउनु त्यसको गाली नै गर्नुपर्ने, कसैले नेगेटिभ कुरा बनाउनु त्यसलाई समर्थन गर्नुपर्ने, काम उत्पादन केही पनि नगर्नुपर्ने, विभिन्न सामाजिक सञ्जाल प्रयोग गर्नु, एउटा त्यो खालको जमातले गर्दाखेरि नेपाललाई अहिले जुन खालको घाटा हुनुपर्ने त्यो खालको घाटाको अवस्थामा नेपाल छ। त्यसकारण एउटा त्यो पाटोले पनि यसमा काम गरेको हुनसक्छ। अर्को कुरा चाहिँ जस्तै तपाईँ भन्नु न किर्तिपुरकै तपाईँको चुनावको कुरा म गर्छु। किर्तिपुरमा यद्यपि उहाँको पुरानो हिस्ट्री पनि हेरे होला साथीहरूले, एउटा नेतृत्वले के भन्यो भने ल्यापटपले कमाउन सकिन्छ भनेर, त्यो वास्तवमा एउटा राम्रो चाहिँ पछिको उहाँ नेतृत्वले आफै गर्ने भन्दा पनि गराउने हो, उहाँहरू भन्नुहुन्छ तर गर्नुहुन्न, त्यो सपना राम्रो हो। लाखौँ रुपियाँ नै अहिले तपाईँ नेपाल बसेर अमेरिकामा अनलाइन व्यापार गरेर 1.5 लाख 2 लाख कमाउने धेरै मेरा साथीहरू छन्, त्यो छ, मेरै परिवारमा पनि एक दुईजना हुनुहुन्छ। त्यो सम्भावना उहाँले भन्नुभएको हो, त्यो नराम्रो होइन, तर त्यसलाई यसरी उडाइयो कि तर त्यही कुरा चाहिँ त्यो जुन जेलेस्किजमवाला पपुलरिजमवालाको नेताले भनेको वा भिजन भनेर त्यसलाई यति हाइलाइट गरिन्थ्यो। यो समस्या हो एउटा हाम्रो देशको। दोस्रो कुरा चाहिँ हामीले कस्तो भने कार्यान्वयन गर्न नेताहरूमा पनि कुनै इच्छा शक्ति देखिँदैन क्या। मैले अघि तपाईँलाई भने नि, म सिधै हालेँ एक लाइनमा, मैले तपाईँलाई भने नि कार्य इच्छा शक्ति नहुने, कसले चलाइदिने, कुन कुन चिज बोल्दा भोट आउँछ र कुन चिज गरिदिँदाखेरि विदेशी विभिन्न व्यक्तित्वहरू शक्ति केन्द्र भनौँ न, शक्ति केन्द्र खुसी हुन्छ, हाम्रो नेतृत्व त्यतै त्यतै लाग्ने भएको कारणले मैले सबैलाई त आरोप लगाइनँ, अधिकांश त्यो भएको कारणले गर्दा पनि यस्ता चिज जुन नेपालको फाइदामा हितमा हुन्छन् ती चिजहरू खासै कार्यान्वयन हुँदैनन् हामी कहाँ।
अब त्यसो भए छिमेकी देशको प्रधानमन्त्रीको भ्रमण बीआरआईको विषय त्यति जति यहाँ देशमा उठ्यो त्यहाँ गएर उठेको अवस्था छैन। तपाईँले भन्नुभयो कि आंशिक रूपमा सफल होला यो भ्रमण, त्यति सफल हुँदैन यदि बीआरआई कार्यान्वयनमा गएन भने। तपाईँले यो भन्दै गर्दा मैले के सोध्न चाहेको हो भने चीनले नेपाललाई हेर्ने अहिले जसरी हेरिराखेको छ, तपाईँले भन्नुभयो कि यसमा काम हुँदैन, कार्यान्वयन हुँदैन, कार्यान्वयन समझदारी हुन्छ, कार्यान्वयन गर्दैन, त्यसमा सशङ्कित भएको चीन 7 वर्ष अघिको बीआरआई कार्यान्वयन नगर्दै गर्दा अरू अरू विषय कार्यान्वयन गराउँछु भनेर समझदारी पत्रमा हस्ताक्षर गर्दै गर्दा सम्बन्ध, छिमेकी देश बीचको सम्बन्ध र चीनले हेर्ने नेपालप्रतिको नजर कस्तो होला
न यस्तो छ, अरू विषयमा त उसको नजर त्यस्तो रहँदैन, तर यही भने नि जस्तै चीन के चाहन्छ, छिमेकीहरूले हरेकले त्यो चाहन्छन्, असल छिमेकीले, र चीन पनि त्यो चाहन्छ भन्ने मलाई लाग्छ भने अर्थको पाटोमा नेपाल समृद्धि नहुनुमा ऊ पनि काहीँ न काहीँ समृद्धिमा उसलाई पनि समस्या चाहिँ हुन्छ नै।
अर्थको विषयमा, बीआरआईको विषयमा?
छिमेकी देश अत्यन्तै गरिब भइरहँदाखेरि यसको असर उसलाई पनि परिरहेकै हुन्छ।
यस्तो सम्पन्नतामा जस्तो भनौँ न, हामी सम्पन्न भयौँ, हामीले बढी वस्तुहरूको माग गऱ्यौँ, बढी उत्पादन गऱ्यौँ भने उसका आवश्यकताका लागि उसले उत्पादन गर्ने भन्दा कतिपय वस्तु सस्तोमा उत्पादन गरेर उसलाई पठाइदियौँ भने त्यो पनि उसलाई फाइदै भयो। र नेपाल समृद्ध हुँदाखेरि उसका वस्तु तपाईँ अहिले चाइनिज गुड्स हेर्नुहुन्छ भने अहिलेभन्दा 10 वर्ष अगाडि नेपालमा आउने चाइनिज गुड्स र अहिलेमा आकाश जमिनको फरक छन्, अत्यन्तै क्वालिटीका चाइनिज चिजहरू आउन थालेका छन्।
ओके ओके,
म तपाईँलाई के भन्न खोजेको भने यदि नेपाल समृद्ध भयो भने उसको इच्छा त के भने उसका उत्पादन विश्वभर बेच्ने हो नि त, र नेपाल सम्पन्न हुनु भनेको उसको उत्पादन पनि बेच्नु हो, लगायतका विभिन्न उसले फाइदा लिन सक्ने भएकोले उसले के चाहन्छ भने नेपाल समृद्ध होस् भन्ने चाहन्छ। त्यसकारण दृष्टिकोण त्यति बिग्रिहाल्ने भन्ने चाहिँ पक्कै पनि होइन, तर उसले चाहिँ कतिपय सम्झौता गर्दाखेरि चाहिँ कार्यान्वयन गर्दैन भनेर जुन उत्साह देखिनु पर्ने हो त्यो उत्साह चाहिँ छिमेकी देश चाइनामा नहुन चाहिँ सक्छ यदि बीआरआई हामीले कार्यान्वयन गरेनौँ भने।
अनुदान र ऋण भनियो, अनुदानले के गर्छ, ऋणले के गर्छ? मैले एउटा दृष्टान्त तपाईँलाई बताउँछु। नेपाललाई आएको अनुदान र सहयोगको हिसाब गर्ने हो भने प्रत्येक नेपाली करोडपति हुने अवस्था हो अहिलेको अवस्था, हिसाबै गर्ने हो भने। ऋण अनुदानमा आएका प्रोजेक्टहरू पूर्ण रूपमा सञ्चालनमा आएर पनि फेरि त्यसलाई बन्द गरिएको छ, प्रोजेक्टहरू सुरु भएका छन्, बीचमै रोकिएको अवस्था छ। भनेको अनुदानमा बढी चुहावट हुन्छ, ऋण लियो भने चुहावट कम हुन्छ, ऋण तिर्न पर्यो नि त। त्यसले गर्दाखेरि नेपालका नेतृत्वहरू त्यसैमा रुमल्लिएका हुन् कि
यस्तो हो, यो चाहिँ दुईटा डक्ट्रिन छ, तपाईँले भनेको जस्तो दुईटा चाहिँ सिद्धान्त छ, सोचाइ छ, छलफल हुन्छन्। एउटा चाहिँ कस्तो छ भने हामीले सधैँभरि अनुदान लिइरहँदा हामी मगन्ते हुन्छौँ, कसले दिन्छ भनेर तपाईँले भने जस्तो खोज्दै हिँड्ने गर्दा हाम्रा दिन ती बित्यो, यदि कसैले दिएन भने त्यो रात भोकै सुत्ने भने जस्तै स्थिति आउँछ। त्यसकारण हामीले सकेसम्म त्यसलाई अनुदानभन्दा पनि ऋण लिने हो, छाती फुलाएर लिने हो, त्यसको कार्यान्वयन गर्ने हो, चुहावट हुन नदिने हो, समयमा ऋण तिर्ने, ब्याज तिर्ने, अनि त्यसपछि हामी जसरी ब्याङ्कबाट हामीले ऋण लिन्छौँ त्यसै गरी लिएर हामी सम्पन्न हुने भन्ने एउटा चाहिँ सिद्धान्त एक थरी मान्छेको छ। अर्को थरी मान्छेको के छ भने हामीले चाहिँ ऋण नलिने, हामीले चाहिँ अनुदान लिने, अनुदान दिएपछि तिर्नु पनि पर्दैन, तिर्नु नपरेपछि भार बढ्दैन ऋणको, नबढिसकेपछि हामीले सहज रूपमा सम्पन्न गर्न सक्छौँ। जस्तो अहिले बीआरआईमा पनि एक खालका मान्छेले
सम्पन्न गर्न सक्छौँ कि हामी सम्पन्न हुन्छौँ
सम्पन्न हुन्छौँ, काम सम्पन्न गर्छौँ भन्ने ढङ्गको, भोलि ऋणको भार हुँदैन भन्ने खालको सिद्धान्त छ। जस्तै अहिले पनि तपाईँले भनेको चाहिँ
भनेको अनुदान र सहयोग आयो भने चाहिँ वित्तीय अनुशासन लागू गर्न परेन, ऋण आयो भने त पर्यो नि त।
हो, त्यो हिसाबमा पनि कतिपय चाहिँ तपाईँले भने जस्तो सहयोगलाई अलिक सहज ढङ्गले आफ्नो अनुकूल प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले पनि कतिपयले चाहिँ सहयोग चाहिँ उपयुक्त हो भनेर भनेको दुईटा थ्योरीहरू अहिले देखिन्छ। तर अहिलेको हाम्रो देशको अवस्था हेर्दाखेरि यदि कार्यान्वयनमा जाँदाखेरि तपाईँले सहज ढङ्गले कार्यान्वयन हुन्छ र शर्त अप्ठ्यारा छैनन् भने र हामीले समयमा कार्यान्वयन गर्न सक्छौँ र ल्याएको सबै चुहावट हुँदैन भने हाम्रो लागि ऋण पनि उत्तिकै र अनुदान पनि उत्तिकै हुन जान्छ। तर अनुदान ऋण चाहिँ हामीले कुन ढङ्गले लिएका छौँ, कुन देशबाट लिएका छौँ, त्यसको ब्याजको प्रतिशत कति छ, तिर्ने अवधि कति हो, ती कुराहरूमा हामीले ध्यान दिएनौँ भने हामीले श्रीलङ्का जुन अहिले ट्र्यापमा पऱ्यो, तर यहाँ एउटा कुरा सम्झाइहालौँ, जुन श्रीलङ्काको बन्दरगाह लगायतको एयरपोर्टहरूको जुन कुरा चाहिँ बीआरआई अन्तर्गत आयो र चाइनाले लियो भन्ने कुरा छ, त्यसको त्यो चाहिँ फेरि होइन, त्यो गलत एउटा म्यासेज पनि गएको छ। त्यो कुरालाई पनि मैले भन्न खोजिराखेको होइन कि यदि हामीले सहज ढङ्गले कार्यान्वयन गर्न सकेनौँ भने फेरि पनि श्रीलङ्काको बाटोमा हामी जान्छौँ। त्यसले गर्दा जुन जुन कार्यान्वयन गर्न सक्छौँ भने हामीले अनुदान लिँदा पनि ऋण लिँदा पनि हामीलाई चाहिँ के हुन्छ, जस्तै ब्याङ्कबाट ऋण लिएर लगानी गर्नु सबै खराब कहाँ हो, तर चाहिँ तपाईँको भैँसी किन्न अथवा चाहिँ उत्पादन गर्न लिएर अनि विवाह व्रतबन्ध भोजहरूमा सिद्ध्यायो भने न त्यो लस हुने हो। त्यस्तै गरिकन हामीले लिएको ऋण पनि हामीले उत्पादनमूलक क्षेत्रमा लगाउने अनि त्यहाँबाट आएको उत्पादनले ऋण ब्याज तिर्ने भने त हामी सम्पन्न हुन्छौँ। विश्वका धेरै देशहरू छन्, अथवा एफडिआई ल्याए पनि हुन्छ।
त्यसो भए यो बीआरआई जुन गिजलियो नि, एमसिसीलाई जसरी गिजल्न खोजिएको थियो पास गरियो, कार्यान्वयनमा गइसक्यो।
हो हो
अब बीआरआईलाई जसरी गिजलिएको छ र प्रधानमन्त्रीलाई जसरी चेपुमा पारियो भनेर भनिएको छ, कङ्ग्रेसले बाजी मार्यो भन्छन् क्या अहिले नेपालको आन्तरिक पोलिटिक्समा।
हो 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 हो,
अब यो बीआरआई कार्यान्वयन होला, यो कार्यान्वयनमा जाला भन्ने चाहिँ तपाईँलाई लाग्छ? अब
यस्तो यो त हुनैपर्छ, कार्यान्वयन हुनैपर्छ।
हुनैपर्छ, चाहे त्यो अनुदानमा होस् चाहे त्यो ऋणमा होस्।
अनुदान र ऋणै बीआरआई होइन, बीआरआई एउटा प्रोजेक्ट हो, बीआरआई एउटा प्रोजेक्ट हो। बीआरआई आउँदैमा चाइनाले हामीलाई अनुदान र ऋण दिँदैन, मैले अघि भने। उसले रोड बनाउने हो, प्रोजेक्ट नेपालले लन्च गर्ने हो, त्यो प्रोजेक्टमा सहकार्य गर्ने हो। चाइनाले पनि गर्न सक्छ, त्यहाँ पाकिस्तानले पनि गर्न सक्छ, बङ्गलादेशले, भुटानले, जसले पनि हामीसँग सहकार्य गर्न सक्छ प्रोजेक्टमा। त्यसले गर्दाखेरि यो पैसा नेपाललाई पैसा दिने होइन, प्रोजेक्टमा लगाउने हो, आउनुपर्छ।
ओके, प्रोजेक्ट चाहिँ आउनुपर्छ।
प्रोजेक्ट नआए त तपाईँ के गर्नुहुन्छ त अब?
आउने लक्षण देख्नु भएको छ अहिले परिवेश हेर्दाखेरि?
होइन, अब यो सम्झौता यो यस्तो हुन्छ अहिले जस्तै आउँ मैले भनिनँ होइन, यहाँ आउनुपर्छ ढिलो चाँडो।
एमओयु भइसक्यो, हस्ताक्षर भइसक्यो, 7 वर्ष भयो।
हामीले जति ढिलो गर्छौँ हामीले त्यति लस बेहोर्ने मात्रै हो। यो लस त मैले अघि भने नि, कमसेकम पनि यो चाहिँ 3 वर्ष, अहिले 7 वर्ष भयो, 3 वर्षमा यो कार्यान्वयन भइदिएको भए हाम्रा चाहिँ 2-5वटा प्रोजेक्टहरू तपाईँलाई भनौँ न 2-5वटा प्रोजेक्ट बन्थ्यो होला।
कस्तो खालको लस?
अघि मैले भनेको जस्तो यहाँ टुरिज्मको हब बन्थ्यो होला। हामीले उत्पादन वृद्धि गरेर अथवा हाम्रा मेन पावरलाई यहीँ नै एकछिन सपोज भनौँ 10वटा चाहिँ विद्युत परियोजनाहरू बने, 20वटा चाहिँ तपाईँको चाहिँ कुनै उद्योगहरू स्थापना भए, 40वटा अरू चाहिँ त्यस्ता स्कुल कलेज हस्पिटल लगायतका त्यो लेभलका एसियन लेभलका बने भनेदेखि त्यहाँ रोजगारीको अवसर सिर्जना हुन्छ। रोजगारीको अवसर तमाम नेपाली रोजगारी पाउँछन् भने जुन अहिले बाहिर गएका जुन मान्छेहरू जुन हाम्रा चाहिँ 60-70 लाख युवाहरू बाहिर छन्, कमसेकम त्यसलाई मात्रै रोक्न सकियो र आन्तरिक उत्पादन बढाउन सकियो भने त र पर्यटन ल्याउन सकियो, यो तिनवटा कुरा भयो भने त हामी सम्पन्न त हुन्छौँ नि। तर फेरि बीआरआई झट्ट अहिले मैले भनिरहँदा यो चाहिँ घिउ रहेछ, आइसक्रिमै खाएको जस्तो, गर्मीमा आइसक्रिम खाएको रहेछ जस्तो होइन। यसमा पनि चाहिँ केही समस्याहरू हुन सक्छन्। कतिपय कुरा डिबेट गर्ने कुराहरू, त्यो क्यापिटल आउटपुट रेसियोको बारेमा छलफल गर्ने कुराहरू, होमवर्क गर्ने कुराहरू, हाम्रा सम्भावना र हामीले सक्ने प्रोजेक्ट मात्रै ल्याउने कुराहरू, ती कुरामा चाहिँ नेपालले होमवर्क गर्नै पर्छ। जहाँ र अर्को कुरा के हो भने हामी क्यापिटल इन्टेन्सिभ टेक्नोलोजीमा जान सक्दैनौँ, हामीले लेबर इन्टेन्सिभ टेक्नोलोजी प्रयोग गर्नुपर्छ। त्यसको लागि चाहिँ क्यापिटल उनीहरूको प्रयोग बढी हुने, बढी प्रोजेक्टहरू जस्तै अहिले हाइड्रो इलेक्ट्रिसिटी बनाउनु त धेरै क्यापिटलको प्रयोग हुन्छ, त्यहाँ पुँजीको प्रयोग हुन्छ। त्यसमा बढीभन्दा बढी पुँजी चाहिँ अर्को जो सहकार्य गर्ने देश हो उसले लगाउने, हामीले हाम्रो भूमि, त्यहाँको जल स्रोत र हाम्रा मेन पावर र हाम्रा अन्य प्रकृति स्रोतहरूको प्रयोग हुने र हाम्रो यहाँ वातावरण पारेको असर पनि हाम्रो त्यसलाई सम्पत्तिको रूपमा त्यहाँ हामीले जोड्न सक्यौँ भने मलाई लाग्छ यसले हामीलाई त्यति असर गर्नुपर्ने किन छैन भने संसारलाई एउटै बनाउन खोजिरहेछ भने हामीलाई के असर छ यसमा?
भनेको माग्नुको सट्टा केही सिकेर आउँदा बेस्ट होला कि मागेकै राम्रो होला?
हो होइन, माग्ने कुरासँग त मैले अघि नै भने माग्ने कुराको त अन्त्य हुनुपर्छ। माग्दा हात सधैँ तल नै हुन्छ, तल भनेको हरेक हिसाबले होइन।
भनेको अहिले के गरेर आउला यो?
अब यस्तो हो, यो सम्झौतामा जस्तै अब त्यो अब तपाईँले भन्नु नि त्यो सुरुङ मार्ग त्यो त मागेकै त भयो नि। तर पनि के हो भने त्यो प्रोजेक्ट सम्पन्न भयो भने कुनै शर्त बिनाको मगाइ पनि त्यति दुःखद चाहिँ हुँदैन। तर शर्त त्यो दिने कुरामा शर्त हुनु हुँदैन। त तँलाई मैले यो प्रोजेक्ट दिएँ, त्यो बापत तैँले यो दे, 100 वर्षलाई एउटा पहाड दे, 100 वर्षलाई एउटा चाहिँ तपाईँको जङ्गल दे वा 100 वर्षलाई एउटा खोला नाला दे, त्यहाँ मेरो अधिकार रहन्छ, त्यस्तो खालको शर्त चाहिँ हुनु हुँदैन। त्यो चाहिँ कुनै देशसँग पनि, चाहे नेपालसँग, भारतसँग होस् चाहे चाइनासँग होस्, कुनै देशसँग पनि त्यो खालको सम्झौता चाहिँ गर्नु हुँदैन।
प्रधानमन्त्री चीनमा हुनुहुन्छ, नेपालका उद्योग मन्त्री यति बेला भारत भ्रमणमा हुनुहुन्छ, भारतको भ्रमणमा हुनुहुन्छ। पेट्रोलियम पाइपलाइन र महाकाली नदीमा मोटरेबल निर्माण लगायतका विषयमा छलफल भएको छ भनिएको छ। यता प्रधानमन्त्री चीन जाने, भारतमा उद्योग मन्त्री जाने भनेको हामी कूटनीतिक हिसाबले जुन सम्बन्ध छिमेकी देशसँगको सम्बन्ध छ यो कस्तो छ अहिले? अलिकति धर्मरायको आर्थिक हिसाबले धर्मरायको अवस्था हो कि सन्तुलित गराउन खोजिरहेको?
सन्तुलित छ। मलाई यो धर्म राखेको जस्तो लाग्दैन, किनभने मैले अघि भने नि हामीलाई एउटा मानसिकता के छ भने प्रधानमन्त्री चाहिँ पहिला चाइना गयो भने यो चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा छ, प्रधानमन्त्री चाइनाबाट फर्केर आएपछि प्रधानमन्त्रीको रूपमा रहँदैन भन्ने खालको हाम्रो एउटा बुझाइ छ। त्यो बुझाइ मलाई चाहिँ त्यस्तो लाग्दैन, त्यो हुनु पनि हुँदैन हामीले। र भारत जान नदिँदैमा अथवा भारतको पनि विविध उसको प्राथमिकतामा नपर्ला नि त, उसले आफ्नो हिसाबले काम गरिराख्यो होला, नेपालकै प्राथमिकता पनि भारत पहिलो जाने नपर्ला वा पर्ला, दुइटै होला। त्यसले गर्दा उसले पनि समय मिलाएर अथवा मलाई लाग्छ भारतले त्यसको यसको विषयमा पहिला मेरो देशै आउनु पर्थ्यो, चाइना गयो भन्ने हिसाबले त्यस्तो धेरै गरेकै जस्तो लाग्दैन। तपाईँलाई म एउटा भनौँ, म भारतसँग एकदमै धेरै भारत भ्रमण गरेको मान्छे, मैले त्यहाँको अब राजनीतिका माथिल्ला लेभलका मान्छेहरू, कुटनीतिका मान्छेहरू र कर्मचारी तन्त्र एउटा चाहिँ नेपालप्रति त्यति उदार मैले देखिनँ। बाँकी तपाईँ त्यहाँको व्यापारीहरू, त्यहाँको जनताहरू, त्यहाँको अन्य सेक्टरहरू हेऱ्यो भने त नेपालप्रति अहिले जुन हल्ला फिजाइएको छ नि भारतले नेपाललाई यो भनेर, ती अघि दुई तिनवटा क्षेत्रले चाहिँ हामीलाई अब अलिकति समस्यामा बनाएकै हो, त्यो सत्य कुरा हो। तर नेपालले भने जस्तो चाहिँ तपाईँ हस्पिटल जानुहोस्, पढाइमा जानुहोस्, जनतासँग जानुहोस्, व्यापारीसँग, त्यो खालको अवस्था छैन। एकदमै नेपालबाट गएको भनेपछि मैले चाहिँ म धेरै ठाउँ र धेरै पटक गएँ, तर सौहार्दतापूर्ण सौहार्दता नै पाएँ। अझ केही केही हिन्दूहरूको त पशुपति गएर आउनुभएको हो भन्दाखेरि उहाँहरूले त एकदमै त्यो अँगालो नै हालेर एकदमै पशुपति नै मै हो जस्तो गर्ने, हामी नै हो जस्तो गरेको पनि मैले भारतमा पाएको छु भने हामीले यो जुन पशुपति छ, यो पवित्र पशुपति भोलिको त्यो जुन अहिले चाहिँ बीआरआईमा यहाँ पनि भारतीयहरू आउने अवस्थाको सृजना गर्न सक्यौँ। र अर्को कुरा म तपाईँलाई भन्छु, हामीले भारतलाई पनि बुझाउनुपर्छ। छिमेकीलाई म स्वतन्त्र छु भन्दैमा त छिमेकी किन चाहियो भन्ने होइन कि छिमेकीले त के हेर्छ भने ए मैले चाहिँ भनौँ मेरो घरमा विद्युत छैन, मैले विद्युतको तार ल्याएँ वा खानेपानी जोडेँ भने पनि यसको खनेकोले मलाई काहीँ असर गर्छ कि भनेर छिमेकीले त हेर्छ नि हाम्रो घरमा। त्यस्तै भारतले यसले बीआरआईमा सम्झौता गरिरहँदाखेरि मलाई केही असर पर्छ कि भनेर उसले हेर्नु बुझ्न खोज्नुलाई अस्वाभाविक मान्नु पर्दैन। तर हामीले बुझाउनु पर्यो नि त, यसबाट तपाईँले चाइनाका लगानी भएका ब्याङ्कहरूबाट तपाईँले पनि ऋण लिएर यत्रो विकास गर्नुभयो भने त्यही कुरो त हामीले गर्न खोजिसकेको चाइनासँग भने के समस्या छ? यो तपाईँ पनि जोडिँदाखेरि घाटा लाग्ने कुरा होइन, यो नेपालका लागि मात्र ल्याएको बीआरआई होइन। त्यसकारण भनेर उसलाई बुझाउनु पनि हामीले पर्छ जस्तो मलाई लाग्छ। किन सबै भारतीयले पनि बुझेका छन्, सबै भारतीय कूटनीतिज्ञहरूले पनि बुझेका छन्, यो त म भन्दिनँ, यद्यपि हाम्रोभन्दा धेरै अध्ययनशील छन् उनीहरू होइन, तर पनि बुझाउनु पनि कहिलेकाहीँ पर्छ जस्तो मलाई लाग्छ। र यो भारतलाई हामीले बुझाउने कुरामा पनि हामी चुकेका छौँ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो।
हस्, अवसरको लागि यहाँलाई र ग्लोबल टेलिभिजन सम्पूर्ण परिवारलाई र हाम्रा आदरणीय दर्शकहरूलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर दिलनाथ ढंगाल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।